पनि समय हामीलाई छोटो छ, त्यसैले यहाँ यो बर्खाले गर्दाखेरि यहाँ अलिकता पानी पनि जमेको रहेछ, यसलाई तयारीलाई अझै छिटो गर्नु पर्यो भन्ने हामीले निर्देशन दिएका छौँ।
कहाँ कहाँ जाने कार्यक्रम छ
भारतीय प्रधानमन्त्रीको कार्यक्रम अब यहाँ जनकपुर र एउटा मुस्ताङ जाने, मुक्तिनाथ जाने कार्यक्रम
सेम डे जनकपुर आउनुहुन्छ, पहिला जनकपुर भएर जानुहुन्छ काठमाडौँ।
जनकपुर आउनुहुन्छ, त्यसपछि काठमाडौँ गएर फेरि उहाँ मुक्तिनाथ जानुहुन्छ। उहाँको मुख्यतः यो दुईटा धार्मिक स्थलहरूको जाने दर्शन गर्ने भन्ने उहाँको यो पहिले नै थियो कार्यक्रम, तर पहिला यो कार्यक्रम विभिन्न कारणले गर्दाखेरि हुन सकेन र अहिले उहाँ यहाँ आउँदै हुनुहुन्छ। अब भारतीय प्रधानमन्त्रीज्यू जनकपुर आउने, मुक्तिनाथ जाने भने यो हाम्रो देशको निम्ति नै एउटा गौरव र सम्मानको विषय हो र उहाँको सम्मानमा अब जति सकिन्छ हामीले उहाँको सुरक्षा र सम्मानमा त्यो तयारीहरू हामीले गर्दैछौँ।
पटनाबाट जनकपुर अनि जनकपुरबाट काठमाडौँ भन्ने छ।
रुट त्यही हो।
त्यही हो, उहाँ यता पटनातिरबाट उहाँ आउनुहुन्छ र त्यसपछि काठमाडौँ हुँदै मुक्तिनाथ जाने अब
पटनाबाट हेलिकप्टरमा आउनु।
नागरिक अभिनन्दनको कुरा छ, के छ त्यो कुरा?
सम्बोधन पनि गर्नुहुन्छ
उहाँको अब सम्मानमा यहाँ नागरिक अभिनन्दन गर्ने पनि छ। उहाँको मुख्यतः यहाँ अब जानकीको दर्शन गर्ने, यहाँ पूजाआजा गर्ने भन्ने कार्यक्रम हो। त्यस सन्दर्भमा उहाँको नागरिक अभिनन्दन पनि हुन्छ।
उहाँले अभिनन्दनको क्रममा सम्बोधन
अभिनन्दन गर्दाखेरि सम्बोधन पनि हुन्छ
अहिलेसम्म प्रदेश सरकार सक्रिय छ यो भ्रमणलाई लिएर। केन्द्र सरकार र प्रदेश सरकारको समन्वय के छ?
अनि समन्वय भइरहेको छ। मुख्यतः यहाँको व्यवस्थापनको जिम्मेवारीहरू प्रदेश सरकारले लिइरहेको छ र यसमा चाहिँ केन्द्रबाट पनि सहयोग भइरहेको छ।
यो सुरक्षाको
रिसिभ कसले गर्ने हो सर? रिसिभ सदस्यबाट कसले गर्ने हो?
अब यहाँ केन्द्रबाट रिसिभ हुन्छ उहाँको,
सवारी मन्त्री।
प्राइम मिनिस्टर आउनु।
अब प्रधानमन्त्रीजी पनि आउने सम्भावना छ।
अनि यो सुरक्षाको हिसाबले डिप्लोमेटिकको माओवादी र यहाँ खुला सिमाना भन्दैछन्, यो कतिको च्यालेन्ज हेर्नुहुन्छ?
त्यस्तो धेरै ठुलो चुनौती त हामीले महसुस गरेका छैनौँ, तैपनि सबै सम्भावनाहरूलाई ध्यानमा राखेर सुरक्षाको एउटा उच्च व्यवस्था हामीले गरेका छौँ।
अनि भारतीय सुरक्षाकर्मीहरू पनि यसमा सहभागी।